नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई लोकसेवा ज्ञानकुञ्ज युट्युब च्यानलमा, जहाँ हामी लोकसेवा आयोगको तयारीलाई सजिलो र प्रभावकारी बनाउँछौँ। आज हामी कुरा गर्नेछौँ नेपालको आर्थिक वर्ष २०८२/८३ को बजेटको बारेमा। यो विषय लोकसेवामा बारम्बार सोधिरहन्छ, त्यसैले यो भिडियो तपाईहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आर्थिक वर्ष २०८२/८३ को बजेटको कुरा गर्नुपर्दा चाहिँ नेपालको कुल बजेट चाहिँ १९ खर्ब ६४ अर्ब ११ करोड रहेको छ। त्यस्तै गरी चालु खर्चमा चाहिँ रु ११ खर्ब ८० अर्ब ९८ करोड रहेको छ र प्रतिशतमा भन्नुपर्दा नेपालको कुल बजेटको ६०.१% रहेको छ। त्यसरी पूँजीगत खर्चमा चाहिँ रु ४ खर्ब ७ अर्ब ९८ करोड रहेको छ र प्रतिशतमा भन्नुपर्दा कुल बजेटको २०.८% रहेको छ। र त्यस्तै गरी वित्तीय व्यवस्थापनतर्फ चाहिँ रु ३ खर्ब ७५ अर्ब २४ करोड रहेको छ र प्रतिशतमा भन्नुपर्दा कुल बजेटको १९.१% रहेको छ भने र वित्तीय हस्तान्तरणतर्फ चाहिँ रु ४ खर्ब १७ अर्ब ८३ करोड रहेको छ। यो चाहिँ सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई दिने अनुदान रहेको छ। फेरि एकपटक भन्नुपर्दा चाहिँ कुल बजेट १९ खर्ब ६४ अर्ब ११ करोड, चालु खर्चमा चाहिँ रु ११ खर्ब ८० अर्ब ९८ करोड ६०.१%। त्यसरी पूँजीगत खर्च चाहिँ रु ४ खर्ब ७ अर्ब ९८ करोड २०.८%। त्यस्तै गरी वित्तीय व्यवस्थापनमा चाहिँ रु ३ खर्ब ७५ अर्ब २४ करोड १९.१% रहेको छ। त्यसरी आर्थिक वर्ष २०८२/८३ को बजेटको चाहिँ खर्च व्यवहारिक स्रोतहरूमा चाहिँ राजस्वबाट चाहिँ रु १३ खर्ब १५ अर्ब जुटाउने लक्ष्य राखिएको छ। राजस्वबाट चाहिँ रु १३ खर्ब १५ अर्ब, त्यसरी वैदेशिक अनुदानबाट चाहिँ रु ५३ अर्ब ४५ करोड र त्यस्तै आन्तरिक ऋणबाट चाहिँ रु ३ खर्ब ६२ अर्ब र वैदेशिक ऋणबाट चाहिँ रु २ खर्ब ३३ अर्ब ६६ करोड चाहिँ जुटाउने लक्ष्य राखिएको छ। यो चाहिँ माथिको बजेटलाई चाहिँ खर्च बेहोर्ने रहेको छ। त्यसरी आर्थिक वर्ष २०८२/८३ को बजेटको विवरण भन्नुपर्दा चाहिँ र प्रस्तुत गर्ने चाहिँ विष्णु पौडेल अर्थमन्त्री। त्यस्तै कहिले प्रस्तुत भयो भन्ने पर्दा चाहिँ विक्रम सम्वत २०८२ साल जेठ १५ गते चाहिँ भएको हो। त्यस्तै आर्थिक वृद्धिको लक्ष्य चाहिँ ६% को चाहिँ लक्ष्य राखेको छ। त्यस्तै गत वर्षको आर्थिक वृद्धि दर चाहिँ ४.६१% रहेको छ। त्यस्तै मुद्रास्फीति चाहिँ ५.५% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै प्रति व्यक्ति कुल ग्रस्त उत्पादनमा चाहिँ १४९६ अमेरिकन डलर पुग्ने अनुमान राखिएको छ। त्यसरी आर्थिक वर्ष २०८२/८३ को चाहिँ बजेटका मुख्य उद्देश्यहरू चाहिँ पाँचवटा रहेका छन्, हैन, पाँचवटा रहेका छन्। एक नम्बरमा रहेको छ दिगो, एक नम्बरमा रहेको छ उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने। दुई नम्बरमा रहेको छ उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। त्यस्तै तीन नम्बरमा रहेको छ आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने। चार नम्बरमा रहेको छ सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने। र पाँच नम्बरमा रहेको छ गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। यो चाहिँ बजेटका पाँचवटा उद्देश्यहरू रहेको छ, परीक्षामा चाहिँ आउन सक्छ। त्यसरी आर्थिक वर्ष २०८२/८३ को बजेटका प्राथमिकताहरू पनि पाँचवटा रहेको छ। एक नम्बरमा रहेको छ उद्यमशीलता, रोजगारी, उत्पादकत्व अभिवृद्धि गर्ने। दुई नम्बरमा रहेको छ प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार। तीन नम्बरमा रहेको छ सामाजिक क्षेत्रमा गुणात्मक सुधार। चार नम्बरमा रहेको छ सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता। 4 नम्बरमा सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता। त्यसपछि 5 नम्बरमा रहेको छ नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण, शासकीय सुधार। यो चाहिँ बजेटको चाहिँ प्राथमिकता रहेको छ। त्यसरी आर्थिक वर्ष २०८२/८३ को बजेटका केही मुख्य विशेषताहरूमा चाहिँ काम खोज्ने होइन काम दिने युवा तयार। त्यसै कर्मचारीको महँगी भत्ता 2000बाट 5000 पुग्ने, वृद्ध भत्ताको उमेर 70 वर्ष, एआई सेन्टरको स्थापना, न्यू बैङ्कको स्थापना, मदिरा, चुरोट, सुर्ती र बियरमा कर वृद्धि, शिक्षक र विद्यार्थीको अनुपातमा विद्यालय गाभिने, कलकत्तासम्म पानी जहाज सञ्चालनको अध्ययन, शैक्षिक बैङ्कको स्थापना, जङ्गलमा फलफुल फुल रोप्न फुड फरेस्ट, माध्यमिक परीक्षा यसै प्रदेशबाट सञ्चालन गरिने, कमाउँदै पढ्दै कार्यान्वयन सञ्चालन, प्रदेशबाट सवारी चालक अनुमति पत्र दिइने, 3% ब्याजदरमा स्टार्टअप कर्जा र प्रत्येक प्रदेशमा जलनको उपचार। यो चाहिँ बजेटका चाहिँ केही विशेषता छन्। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, लेख्न आउन सक्छ। नेपालमा बजेटको इतिहास। नेपालमा बजेटको इतिहास चाहिँ विश्वमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश बेलायत हो। सन् 1933मा रबर्ट वालपोलले गरेका थिए। त्यसरी नेपालमा सर्वप्रथम बजेट प्रस्तुत विक्रम सम्वत 2008 माघ 21 गते भएको थियो र प्रधानमन्त्री मातृका प्रसाद कोइराला तथा अर्थमन्त्री सुवर्ण शमशेरले रु 5,25,21,000 प्रस्तुत गरेका थिए। यो चाहिँ विक्रम सम्वत 2008 माघ 21 गते चाहिँ यो बजेटको चाहिँ आकार यति थियो। र नेपालको सङ्घीय बजेट जेठ 15 गते प्रस्तुत हुन्छ। यो नेपालको संविधान भाग 10 धारा 119 मा व्यवस्था गरिएको छ। त्यसरी नेपालको प्रादेशिक बजेट असार 1 गते हुन्छ भने स्थानीय बजेट चाहिँ असार 10 गते हुन्छ। त्यसरी नेपालको सङ्घीय बजेट अर्थमन्त्री प्रस्तुत गर्छ भने व्यवस्थापिका संसदले चाहिँ पास गर्दछ। त्यसरी नेपालले पहिलो पटक आर्थिक वर्ष 2033-34 चाहिँ नाफा बजेट ल्याएको थियो। नेपालमा कार्यक्रम बजेट चाहिँ 2026 देखि लागू गरियो। र त्यस्तै नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ 2064-65 देखि चाहिँ गरिएको थियो।
यो थियो आर्थिक वर्ष २०८२/८३ को बजेटको मुख्य जानकारी। यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईले हाम्रा नयाँ भिडियोहरू छुटाउनु नपरोस्। अर्को भिडियोमा भेटौँला। नमस्ते, हस्त, शुभ दिन।